माननीय श्री डाक्टर शिवजी यादव, समय 3 मिनट। त्यसपछि माननीय श्री कमला विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, म आज आफ्नो पार्टीको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि काठमाडौँ उपत्यकाको सडक विस्तारबाट जुन पीडित काठमाडौँ उपत्यकावासी खास गरेर नेवार समुदाय छ त्यसको कुरो म उठाउन गइरहेको छु। सभामुख महोदय, 2068 सालदेखि सडक विस्तारको काम सुरु छ, तर 2074 साल भइसक्दा पनि अहिलेसम्म त्यसबाट कुनै पनि किसिमको यातायातको जुन सडक जामहरू जस्ता कुरा छन् त्यो समाधान हुन सकेको छैन। तर लखौँ नेवारवासी, काठमाडौँवासी नेवार समुदाय यहाँ त्यसबाट पीडित छन्, त्यसको उठीवास भएको छ, त्यसको जीवन जीविकोपार्जनको चाहिँ समस्या भएको छ। हजारौँ वर्षदेखि यो समुदायले जुन हाम्रो नेपालको विशिष्ट एउटा संस्कृति, काठमाडौँको जुन नेपालकै एउटा विशिष्ट संस्कृति हो, त्यसलाई जोगाएर राखेको छ। जुन हाम्रो सम्पत्ति छ त्यो सबैलाई तहस नहस पारेको छ। त्यो सडक समुदायको, त्यो नेवार समुदायको जुन अधिकारको लागि सङ्घर्ष गरिरहेको जुन समिति छ त्यो भर्खर अस्ति 21 गते आफ्नो अधिकार सुरक्षित होस् त्यसको लागि नारा जुलुस गरिरहेको थियो र त्यो अवस्थामा संविधान प्रदत्त अधिकार अनुसार आफ्नो अधिकार खोजिरहेको बेलामा पुलिसको निर्घात कुटाइबाट 3 जना सख्त घाइते भएका छन्। विद्या श्रेष्ठको हात भाँचिएको छ, विमल श्रेष्ठको खुट्टा भाँचिएको छ, भक्तपुरको एउटा आमाको आँखा मुनि 6-6वटा टाँका लाग्ने गरी घाइते भएको छ। यो कस्तो न्याय हो? यो सडक विस्तारको क्रममा यो देशको एउटा संस्कृतिलाई ध्वस्त पार्ने बाँडे गाउँको एउटा उदाहरणको लागि 170 वर्षदेखि जुन पहिला निर्माण भएको बाँडे गाउँको एउटा चैतन्य छ त्यसलाई पनि भत्काउन थालेको छ। त्यस्ता सयौं यहाँ मठ मन्दिरहरू छन्, त्यो सबै भत्काएर यहाँको संस्कृतिलाई लोप गराउन खोजेको छ। नेवार समुदायको भनाइ यहाँ सडक विस्तार नगरोस् होइन, तर उनीहरूको अधिकार सुरक्षित होस्। ILO 169 को सन्धि अनुसार त्यसको 7 धारा 7, 8 र 13 को जुन अधिकार छ, अधिकार उनीहरूको त्यो अधिकार प्राप्ति होस् र त्यो अधिकार सुरक्षित गर्दै यहाँ चाहिँ सडक विस्तार होस्, काठमाडौँमा आधुनिकीकरण नहोस्, गगनचुम्बी घर नबनोस् भन्ने उनीहरूको चाहना होइन, तर उनीहरूको जुन आफ्नो क्लस्टर छ, उनीहरूको संस्कृति छ, त्यसको चाहिँ जगेर्ना अपरिहार्य छ। त्यो समुदाय अहिले जुन यहाँबाट विदेशिनु परेको छ, धेरैभन्दा धेरै सङ्ख्यामा काठमाडौँका